यो बन्ने हो कि बन्ने होइन भन्ने तसैमा अन्यलमा छन् मान्छे। खास कुरा त्यो अब त्यो यो चाइनाले बनायो, त्यस थ्री गर्जेले बनायो भयो बनाउँदैन। खै हाम्रो त यहीँ थियो। अब बाजे बड्डा बाजेहरू जहाँबाट आए, खानेपानी पनि पोहोर सालै बने यो ढुङ्गाडमै लगभग होला 300 जति होला।
सानैदेखि पश्चिम सेती सुन्नुभयो हजुरले हैन?
सुन्या मात्र छौँ, बन्ने कहिले हो कहिले हो केही छैन।
अहिले डडेलधुराबाट
अहिले रोड बने छ डडेलधुरै
नदी पहिला डोटीको चाहिँ त्यो घोपघाट गइन्थ्यो, त्यो उकालो चढेर घोडा खच्चरबाट भाडामा लिइन्थ्यो, त्यहाँबाट 10 रुपियाँ किलो बोकाइन्थ्यो ढुङ्गाडसम्म। अब अहिले यातायातको सुविधा अलिकति पाइक परे जस्तो भयो भन्छन्। यहीँबाट चाहिँ नि अब 2 घन्टाको बाटो उकालो चढ्ने चढेर खैरकोट पुग्दाखेरि हामीले चाहिँ नि कति तिर्नुपर्छ? घोपघाटदेखि यहाँसम्मको दिनभरको चाहिँ 10 रुपियाँ किलो थियो, अहिले यहीँबाट 10 रुपियाँ किलो खैरकोट छ, 2 घन्टाको बाटोको। त्यही होला 28-30 को हाराहारीमा छ भन्ने। गाडी भाडा त तपाईँको नेपालगञ्जको भाडा र त्यहाँ डडेलधुराको भाडा एउटै लाग्छ हजुर यहाँबाट।
700।
पश्चिम सेतीको बुद्धि मैले बलुवा भर्या और यो लोलाइ बोक्या, काठोसी बोक्या। आर्मीसित बस 11 जना आर्मी हुनु, एकजना प्रहरी हो, एक म हो। उन ल्याउने हुन् दिवालीबाट, मलाई गाडीमा उतार्यो, म लैजाने हो। उहाँ दिल्लालाई बोलाइदिने हो, बुझायो कि बस उनीसित उनीहरू गाडीमा आउने हो। अमेरिकनले आया साला हाम्रो यो लाल पूर्जा लैगया हो। पैसा माग्नेलाई काठमाडौँको भाउ दिउँलो, जमिन माग्नेलाई त्यही अनुसारको जमिन दिउँलो म तराईमा भने हो। बने त ठिकै हुन्थ्यो भाइ, अब बनाउनु क्या बनाउनु अब देशको रोजगार भन्ने भइजारे हामीले एकै हामीले खाएर के हुने सबलाई अहिले अब जम्मा कहाँ कहाँको परे 14,000 जना त ओभरसियर जाने हो। त्यति मान्छेलाई के रोजगारी मिलिदियो, हाम्रो गाउँको मान्छेलाई पनि रोजगार मिलिदियो। पहिले आउँथ्यो मेरो 25 वर्ष उमेर थियो, अहिले मलाई भइगयो 68।
पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिम प्रदेशको समग्र विकासको मेरुदण्डको रूपमा हेरिएको छ। त्यसैले यस जलविद्युत आयोजनालाई नेपाल सरकारले राष्ट्रिय प्राथमिकतामा राखेर अगाडि सारिरहेको छ। यो आयोजना निर्माण तथा सञ्चालनको जिम्मा विगतमा अस्ट्रेलियाको स्मेक कम्पनीले पाएको थियो। यसले करिब 17 वर्षसम्म इजाजत पत्र नवीकरण गर्दा पनि आयोजनाको कामले गति लिन नसकेपछि इजाजत रद्द गरिएको थियो। त्यसपछि 2068-69 मा यो आयोजना Chinese company China Three Gorges International कर्पोरेसनलाई दिइएको थियो। सो कम्पनीले पनि उत्पादन क्षमता घटाउने र डलरमा पीपीए गर्ने जस्ता शर्त नेपाल सरकार समक्ष राखेपछि इजाजत रद्द गरिएको थियो। हाल यो आयोजना अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर भारतको एनएचपीसी लिमिटेडलाई इजाजत पत्र प्रदान गरिएकोले यस आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को अध्ययन भइरहेको छ। साथीहरू नमस्कार है सबैजनालाई, फेरि एउटा अर्को नयाँ भिडियोमा। आज म एउटा नेपालको बहुचर्चित पश्चिम सेती जलविद्युत परियोजना जुन छ त्यो क्षेत्रमा जाँदैछु, प्रभावित क्षेत्रमा। त्यो डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका वडा नम्बर 4 सिरोड क्षेत्र हो, त्यहाँ जाँदैछु। अहिले म मेरो पछाडि देख्दै हुनुहुन्छ यो 0 पोइन्ट भन्ने एउटा बोर्ड छ, डडेलधुरा भन्दा 9 किलोमिटर यता छु म। यो महाकाली राजमार्ग हो, डडेलधुरा बैतडी जोड्ने। यहाँबाट पूर्वतिर जान्छ यो पोखरा बेलापुर सडक भन्छ यसलाई। विक्रमसम्म 2035-40 सालतिर यो सडक बझाङ कता जोड्ने भनेर यो सडक खनिएको। नेपालमा सङ्घीयता लागू भएपछि 2074 पछि प्रदेशहरू बनिने, त्यो पछि चाहिँ यो बाटोलाई प्रदेश गौरवको योजना भनेर महेन्द्रनगरको दैजीदेखि डडेलधुराको जोगबुढा अनि महाभारत पर्वत क्षेत्र चिर्किटे डडेलधुराको पछाडि क्षेत्र आयतबाट किर्तिपुर हुँदै पोखराबाट बेलापुर भएर अनि त्यो ढुङ्गाड भएर उता बैतडीको अनि माथि बझाङको देउरा जोडेर त्यहाँबाट चाइना ताक्लाकोट जोड्ने भन्ने एउटा उद्देश्यका साथ यो सडक प्रदेश गौरवको योजना भनेर राखिएको छ। अनि यहाँबाट यो कालोपत्रे सुरुवात पनि गरिएको थियो त्यति बेला। अहिले यहाँबाट 10 किलोमिटर अगाडिसम्म कालोपत्रे भएको छ, बिचमा फेरि कालोपत्रेको काम चलिराखेको नै छ, त्योभन्दा अगाडि फेरि कालोपत्रे भएको छ, फेरि कच्ची बाटो छ। पश्चिम सेती जलविद्युत आयोजनाको प्रभावित क्षेत्र सिरोड भनेको डडेलधुरा सदरमुकामबाट 35 देखि 40 किलोमिटर छ। अगाडि अफरोड बाटो पनि छ। पश्चिम सेती भनेको धेरै बहुचर्चित कसरी पनि छ भने तपाईँ धेरैलाई जानकारी पनि होला। अस्ट्रेलियन कम्पनी स्मेक अनि चाइनाको कम्पनी थ्री गर्जेसले धेरै लामो अध्ययन गरेर त्यो योजना सुरु नभएको हो। त्यस्तै 40-50 वर्षदेखि पश्चिम सेती जलविद्युत आयोजना बन्छ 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 भनेर राजनीतिक नारा मुद्दा हुने तर नबन्ने। 2079 यता इन्डियन कम्पनी एनएचपीसी भन्ने त्यो सरकारी कम्पनी नै हो सायद, त्यसले चाहिँ यहाँ अध्ययन गरिरहेको छ। त्यसको नेपाली कन्सल्टेन्ट कम्पनीहरू पनि छ। त्यो प्रभावित क्षेत्रमा एआईए प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गर्ने अथवा त्यो एआई रिपोर्ट तयार पार्ने सम्बन्धमा सार्वजनिक सुनवाईको कार्यक्रम छ आज। त्यता म जाँदैछु। अब तपाईँलाई देखाउँछु है आजको भिडियो के कस्तो छ भनेर। म प्रभावित क्षेत्रमा पुगेर यो भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। अनि यो मेरो बाइक छ, यो 0 पोइन्ट, यहाँबाट उता जानुपर्छ। यो जीपहरू रोकिएको छ, यो बाटो भएर जान्छु। ओके, ठ्याक्कै मस्टा मान्डौसम्म कालो पत्रे रहेछ यो सडक। यहाँबाट ग्राभेल छ अगाडि, यो बिचमा कति ग्राभेल छ, फेरि अगाडि कालो पत्रे छ। यहाँसम्म यो पनालखेत गाउँ हो, पनालखेतभन्दा अलि अगाडिसम्म यो ग्राभेल रहेछ बाटो, कति 3-4 किलोमिटर। यताबाट फेरि पिच छ, यो पनि कहाँसम्म छ कुन्नी थाहा छैन। अगाडि अब पहिलाको बेलापुर गाविस थियो खुनी, त्यसको मुकाम खुनी थियो। अहिलेको नवदुर्गा गाउँपालिकाको मुकाम यहाँ माथि छ, खुनीभन्दा यतै सेरीभन्दा पनि यता यो जङ्गलमा छ होइन। बगाल भन्ने गाउँ छ क्या माथि, त्यसको साइडमा। अब यो कहाँसम्म छ यसो हेर्दै तपाईँलाई देखाउँदै जान्छु है। यहाँबाट अब कच्ची सुरु भयो। यो चेल्पी चौरास जाने बा घुप्ता भन्छ होइन, घुप्ताको मोडभन्दा यतैबाट कच्ची रहेछ। यो यतापट्टि गाउँ छ, यहाँ माथि गाउँपालिकाको भवन छ, माथि गाउँपालिका हो, नवदुर्गा गाउँपालिका। अनि जुन उता ग्राभेल थियो, ग्राभेलभन्दा अगाडि लगभग कति 2 किलोमिटर जति मात्रै कालोपत्री रहेछ। अगाडि यस्तो कच्ची छ, अब कच्ची बाटो छ, हेरौँ कस्तो छ है। स्कुल छ यहाँ, पढाइ हुँदैछ। ओहो 11:30 भइसकेछ, 10:15 बजे हिँडेको म, 1 घन्टाभन्दा पनि बेसी भइसकेछ। उता पनालखेतभन्दा अलिक ओल्लो खोलोबाट माथि आयो भने गाउँपालिका भएर गाउँपालिका माथिबाट यहाँ निस्किने बाटो यो छ होइन। अब यहाँबाट सिधा अगाडि जान्छु। खुनी आइपुगेँ म। तत्कालीन अवस्थामा डडेलधुरामा 18वटा गाविस हुँदाखेरि, एउटा नगरपालिका जिल्ला सदरमुकामको 18वटा गाविस हुँदाखेरि बेलापुर गाविस थियो। बेलापुर गाविसको मुकाम यो बेलापुर खुनी थियो। अब म यहाँ यो गाउँ भएर अगाडि निस्किन्छु सिरोड। सेती देखियो बेलापुरभन्दा अगाडि आएर यो ओह्रालो लागेपछि सेती उता पारिपट्टिको सबै डोटीको आदर्श गाउँपालिकामा पर्छ। अनि यतापट्टिको यो सेतीवारीको सबै भाग नवदुर्गा गाउँपालिकामा पर्छ। तल त्यो बान्डुबी सैनको अलिकति त्यो समथल भाग देखिँदैछ। यो आदर्शको जुन डाँडा देखिँदैछ, यो डाँडो छेडेर भित्रबाट सुरुङबाट उता गोपघाटभन्दा तल पावर हाउस बनाउने योजना छ पश्चिम सेती बन्यो भने। यदि यो माथिको यो सडक छ जुन देखिँदैछ, योभन्दा पछाडिको यतातिरको यो सिरोड क्षेत्र हो, यो यता माथिको प्रभावित क्षेत्र हो। अगाडि गएर देखाउँछु है त सबै। यो तलको देखिने सिरोड गाउँ हो यो सेती। अब यो जुन यताबाट यो डाँडो जुन यता गएको छ, यसको यहाँनिर कहाँनिर बाँध बाँधेर यो डाँडो पल्लो डाँडोबाट उता लैजाने योजना छ। म सिरोड पुग्दैछु, अब कति तल छ यो जुन गाउँ देखाएँ मैले, गाउँ देखिँदैछ। यहीँ मुनि रातामाटी भन्ने अर्को ठाउँ छ, त्यहाँ यो सार्वजनिक सुनवाई हुँदैछ आज। अनि माथिबाट जहाँबाट मैले सेती देखाएँ त्यहाँबाट यो बस्ती सिरोडको बस्ती सुरु भइसकेको छ। जुन यो मेरो पछाडि सेती देखिँदैछ, यहाँ बाँध भएपछि पश्चिम सेती परियोजना यदि बनेपछि यो सबै पानी मुनि हुनेछ। यहाँ बाँध भएपछि यो सबै अन्डर वाटर हुनेछ। यहाँबाट यो भित्र पछाडितिर जहाँबाट सेती यसरी निस्केको देखिन्छ, त्यतापट्टि बझाङको देउरा भन्ने बजार छ, त्यो बजारसम्म प्रभावित क्षेत्र हो। अनि यो सिरोडको तल्लो भागदेखि त्यो तलको जुन सेतीको किनारमा बस्ती छ, ढुङ्गाड तलार भन्ने बस्तीहरू छन्, ती बस्तीहरू पनि डुबान क्षेत्र हुन्। 3000 भन्दा बढी परिवार विस्थापित हुने भन्ने कुरो देखाएको छ। हेरौँ 3000 भन्दा बढी छ कति छ एक्ज्याक्टली पछि म तपाईँलाई बताउनेछु। अब म त्यता पुग्छु।
गर्दाखेरि अन्य कुराहरूमा चाहिँ फाइदा हुँदै जान्छ। अब यो सँगसँगै अब यो निर्माण क्षेत्र भएको हुनाले यहाँ धुलो धुवाको केही हो नि त, बस्ती अलिकति टाढा छ, त्यस्तो विधि धुलो धुवा त हुँदैन। यो नोइज पोल्युसन चाहिँ त्यतिखेर त्यो आवाजको चाहिँ अलिकति भन्छ त यहाँहरूले सुहाउनुपर्छ, त्यो धुलोको चाहिँ कमै पर्छ, अलिक टाढा बस्ती र।
यानी लगानी बोर्ड नेपाल के बीच में MOU sign किया गया था 2022 में। तो उसके अंतर्गत 800 मेगावाट पश्चिम सेती परियोजना और 460 सेती नदी 6 परियोजना का NHPC को DPR बनाना था।
और उसके बाद उसके आगे उसके कंस्ट्रक्शन के कार्य के लिए आगे कार्य करने थे। तो हमने DPR IBN को सबमिट कर दिया है, एक साल हो गया है। और IBN की तरफ से एक समिति बनाई गई है, NHPC की तरफ से भी एक समिति बनाई गई है, जो कि आगे जो इसके मॉडलिटी है, जो है इसका एग्रीमेंट साइन करना है, इसका प्रोजेक्ट डेवलपमेंट एग्रीमेंट, उसके साइन करने के लिए दोनों की तरफ से समिति बनाई गई है। उम्मीद है कि जल्द से जल्द परियोजना के उसके ऊपर कुछ एक निर्णय आएगा। जो अपनी परियोजना है इसका जो बांध है यहीं पर अपना ढुंगाड़ के डाउन स्ट्रीम में यहाँ पर बनाया जाएगा, जो कि concrete faced rockfill dam उसको बोलते हैं। 195 मीटर का इसका हाइट होगी और यहीं से HRD head race tunnel जो बोलते हैं सुरंग, जो कि 10.5 मीटर के डायमीटर की होगी। यहाँ से 8.75 किलोमीटर की सुरंग जाएगी और गोप घाट के पास पावर हाउस बनेगा, जो कि अपना सेती नदी के बाएं तट पे होगा। तो यहाँ से पानी जाएगा वहाँ पर और वहाँ पर 4 टर्बाइनें सरफेस पावर हाउस में लगाई जाएंगी और टोटल 800 मेगावाट बिजली उसकी बनेगी, जो कि लगभग 275 करोड़ यूनिट साल में इससे उत्पादन होगा। तो वहाँ पर अपना ट्रांसमिसन लाइन के थ्रू अपना दो दो धारा सब स्टेशन है, वहाँ से आगे चाहे भारत भी जा सकता है, नेपाल, जहाँ मर्जी मतलब वहाँ से जा सकता है। तो इसकी कुल जो लागत आएगी लगभग 16,000 करोड़ रुपए नेपाली रुपए आएंगी। टोटल कंस्ट्रक्सन पीरियड है, यानी कि कितने समय में बनेगा, 71 महीने में इसका अभी उसका किया गया, 71 महीने में इसको कंप्लीट करना।
डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 4 को सिरोडबाट यता तल झरेर यो सेती, पुरै सेती नदी किनारमा छौँ। यो बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 5 हो। यसलाई ढुङ्गाड क्षेत्र भन्छ। पश्चिम सेती बन्छ भनेर 40-50 वर्ष यतादेखि यता केही पनि विकासका गतिविधिहरू नहुने, के खानेपानी पनि नहुने, सडक पनि नहुने, बत्ती पनि नहुने। तर यो सङ्घीयता पछाडि यो सडक आएको छ, यहाँबाट माथि सिगास जान्छ। यता हामीले रोशनी खोला तर्यौँ, टन्नै पानी छ। त्यो रोशनी खोला भनेको सिमाना हो डडेलधुरा र बैतडीको। यहाँ एउटा पुल थियो, पहिला झोलङ्गे पुल थियो, त्यो पनि सेती खोलाले केही वर्ष पहिला, 4 वर्ष पहिला हो सायद, असोज कार्तिकमा आएको पानीले भीषण वर्षाले बगाएको थियो। यो सबै प्रभावित क्षेत्र हो। यदि पश्चिम सेती निर्माण भयो भने यो सबै डुबान हुनेछ। यो ढुङ्गाडदेखि लिएर यो माथिको यो सेती माथि बझाङ देउरा पर्छ। प्रभावित क्षेत्रमा हामी आएर के कस्तो छ भनेर हेर्दैछौँ, घुम्नको लागि आएको, हेरौँ है।
लक्ष्मण महरा।
यो पश्चिम सेती फेरि बन्छ भनेर अहिले इन्डियन कम्पनीले के के गरिराखेको छ होइन, 2 वर्ष यता कामहरू तपाईँको यहाँ पनि गर्यो होला, सार्वजनिक सुनवाई पनि गर्यो होइन।
अस्ति गऱ्यो 20 गते।
के लाग्छ तपाईँलाई, कस्तो छ यदि बन्यो भने तपाईँको अब यो प्रभावित क्षेत्रको मागहरू कस्तो छ, जमिनको, जग्गाको, क्षतिपूर्तिको के छ दाइ?
अब त्यो जग्गा जमिन माग सम्बन्धी त अहिले खासै केही कुरा गरेको छैन।
हजुर,
यो बन्ने हो कि बन्ने होइन भन्ने तसैमा अन्यलमा छन् मान्छे। खास कुरा त्यो
त्यही त, पहिला दुईवटा कम्पनीले वर्षौँसम्म अल्झायो है।
त्यही त
दुई कि यो त अहिले चौथो हो नि सर त,
2-3 कम।
खासमा दुइटैले हो, त्यो स्मेक र चाइनाको थ्री गर्जेसले नै हो, उसँग मिलेर अरूहरूले पनि काम गरेको हो। 17 वर्षसम्म त स्मेकले अल्झायो, त्यो पछाडि थ्री गर्जेसले अल्झायो होइन।
हजुर थ्री गर्जे। अब त्यो यो चाइनाले बनायो त्यस थ्री गर्जेले बनायो भयो भन्नुहुन्थ्यो पारी।
अहिले त्यहाँ त्यो एनएचपिसीको अफिस है।
राखेको छैन कि अब राख्ला।
अब राख्ने हो कि हो। अहिले त जो जग्गा धनी थिए तिनीहरूको घर छ त्यहाँ बसिरहेको छन्।
त्यही त, यो पुल पनि कहिले असोज कार्तिकको वर्षाले हो, 4 वर्ष पहिला हो सायद है।
हजुर वारपार अब कहीँनिर वारपार जानलाई सजिलो हुन्थ्यो, त्यही समस्या त्यो भयो।
कार्तिकको महिना अब वारपार गर्न समस्या भयो।
तपाईँहरूको बसाइ यहीँ हो कि पहिलादेखि अनि माथिबाट सरेर आउनुभएको कतैबाट?
खै हाम्रो त यहीँ थियो। अब बाजे बड्डा बाजेहरू जहाँबाट आए त्यो थाहा छैन।
त्यो थाहा छैन। हजुरको हुन्छ नि त्यो देवी देवताहरू सबै यतै छ।
हाम्रो अब पुर्ख्यौली त खासै बाजेहरू त उता बराइलबाट आयो भन्थे।
रौलेश्वर अहिले सुर्ना गाउँपालिका पर्छ।
हजुर ए यसपालि गएर आए हुँ देवता पुज्ने बेला।
ए हजुर हजुर।
अब भर्खर भर्खर अहिले यहाँ हो भन्ने कुरा थाहा हुन लाग्यो आज।
अहिले त बिजुली छ है। कति वर्ष भयो बिजुली आएको?
एक वर्ष जति भयो।
एक वर्ष मात्रै भयो है।
हजुर
ए पहिला त केही आउँथेन नि है, यो ठाउँ पश्चिम सेती बन्छ भनेर खानेपानी पनि नआउने, बिजुली पनि नआउने।
केही पनि होइन, खानेपानी पनि पोहोर सालै पनि आयो। योजना पनि केही लथालङ छन् त्यत्तिकै।
त्यस्तो हो। कति घरधुरी छ यो ढुङ्गाडमा?
ढुङ्गाडमै लगभग होला 300 जति होला।
बाक्लै बस्ती रहेछ। अनि यो स्कुल हो माथि कतिसम्मको?
हजुर, यो स्कुल 10 हाई स्कुल नै 10सम्म।
हाई स्कुल हो 10सम्म।
ए 10सम्म है।
यो
त्यो 2030 साल हो कि कति 28-30 तिर हो,
2030 हो 32 कतिमा हो
30-32 होइन, त्यो 30-32मा हो कि 30मा कतिमा हो स्थापित भएको, त्यही लेखाएको छ।
अनि उतापट्टिको त्यो छ नि डोटीको के गाउँ हो त्यतापट्टिको?
आदर्श हो।
तलारा।
तलारा।
हजुर, अनि माथि त्यो देखिने डाँडो त्यो
त्यहाँ पनि स्कुल छ?
ऊ जङ्गलमा चाहिँ स्कुल छ,
ठ्याक्कै घाम लागिरहेको छ नि, त्यो माथिको त्यही हो स्कुल।
ए कति वर्ष भयो हजुरलाई?
मलाई 49 भइसक्यो।
सानैदेखि पश्चिम सेती सुन्नुभयो हजुरले होइन? तर कहिल्यै भनेन अहिलेसम्म।
सुन्या मात्र छौँ, बन्ने कहिले हो कहिले हो के छ।
बन्छ कि बन्दैन
के छ दाइ खासमा यहाँको अहिले वस्तुस्थिति समस्या के छ? वस्तुहरू सामानहरू कहाँबाट ल्याउनुहुन्छ? डडेलधुराबाट?
अहिले डडेलधुराबाट हो।
अहिले रोड बनेको छ डडेलधुरै,
नदी पहिला डोटीको चाहिँ त्यो घोपघाट गइन्थ्यो, त्यो उकालो चढेर।
यो पुल हुने हो,
हजुर पुल छने बेला।
यो पुल छने बेला
अनि घोडा खच्चरबाट भाडामा लिइन्थ्यो, त्यहाँबाट 10 रुपियाँ किलो बोकाइन्थ्यो ढुङ्गासम्म।
पुलले बगाएर झनै समस्या भयो।
अब अहिले यातायातको सुविधा अलिकति पाइक परे जस्तो भयो भन्छन्। यहीँबाट चाहिँ नि अब 2 घन्टाको बाटो उकालो चाहिँ चढेर खैरकोट पुग्दाखेरि हामीले चाहिँ नि कति तिर्नुपर्छ? गोपघाटदेखि यहाँसम्मको दिनभरको चाहिँ 10 रुपियाँ किलो थियो, अहिले यहीँबाट 10 रुपियाँ किलो खैरकोट पुग्छ, 2 घन्टाको बाटोको। महँगाइको कारण हो कि सुविधाको चाहिँ कोही ऊ हो।
डडेलधुरा कति यहाँबाट कति किलोमिटर छ?
कति छ जेठान चाहिँ थोकै छ अरे,
30 भन्दा त बढी छ होला।
त्यही होला 28-30 को हाराहारीमा छ भन्ने।
ए कति छ यहाँबाट गाडी भाडा एकजनाको?
गाडी भाडा त तपाईँको नेपालगञ्जको भाडा र त्यहाँ डडेलधुराको भाडा एउटै लाग्छ हजुर। यहाँबाट
700, यहाँबाट डडेलधुरा 700,
हो ढुङ्गालबाट डडेलधुरा 700 रुपियाँ,
समस्या छ होइन? मान्छे अस्पताल जानु पर्यो भने डडेलधुरा जानु पर्यो।
डडेलधुरा जानु पर्छ।
सामान ढुवानीको कति रुपियाँ भाडा छ?
त्यही हो,
एक कुइन्टल ल्यायो भने कति लिनुहुन्छ जीपले?
5 रुपियाँ लिन्छन्, कति लिन्छन् किलाको?
5 रुपियाँ किलो हो
ए 5 रुपियाँ किलो।
हजुर।
हजुर,
त्यो तोलेर ल्याएपछि किलाको हिसाब हुन्छ, नत्र मुखले जति पारिसक्यो
तौलो कहाँ हिसाब हुन्छ।
चाहिँ बोलको हुन्छ, यति दिनुहोस् लान्छु भन्ने हो।
एक कट्टाको कति भन्छन् भनौँ न?
तपाईँको 250-300देखि लिएर उही हो 500-700 रुपियाँ लिइहाल्छ
त्यस्तो छ है।
हजुर। गाडीको चाहिँ अब सुविधा भनेको त्यही छ हामीलाई राहत।
के कस्ता कुराहरू उठाए स्थानीयहरूले त्यसमा?
स्थानीयहरूले के कुरा उठायो भने अब स्थानीयहरूले हाम्रो पश्चिम सेती बनाऊ जहाँसम्म होइन, अब बन्छ बन्छ भन्ने कुरा मात्र नगरौँ।
पहिलो कुरो त
बन्छ भनेपछि तपाईँ बनाउनुहोस्, त्यसको लागि हामी जे सहयोग छ त्यो तयार छौँ। यदि अब खालि त्यत्तिकै लथालङ गर्ने हो भने तपाईँहरू नआए पनि हुन्छ भन्ने कुरा गरे
त्यो थ्री गर्जेसको बेला त मुआवजाको कुरा पनि भयो है काहीँ काहीँ।
हजुर सर्वत्र हो त।
भयो नि त उही बेला। भयो
र त्यति चाहिँ भएन, तर थ्री गर्जले गर्दाखेरि के भनेछ भने जो चाइनाले के अरे उसले स्म्याकले बनाएको थियो नि त्यसैको अनुपातमा जो बनाएको छ त्यही दिन्छु भन्ने कुरो गरेको थियो त्यसले।
स्म्याकले।
अब गर्थ्यो कि गर्दैन थियो,
के थियो स्मेकले के गरेको थियो? के यहाँ जमिन यहाँको सट्टा बदला दिने भन्ने कुरा गरेको थियो?
सट्टा भरमा दिने तराईतिर
कता तराई दिने भन्ने थियो?
हजुर, तराईतिर
कुन हिसाबले दिने भन्ने थियो? तराई कट्टा हुन्छ, यहाँ रोपनी हुन्छ।
हो। यहाँ एक रोपनी बराबर कति, अनि त्यहाँ पहिला सुरुको माग भनेको तपाईँको 1 को 7 भन्ने हो, 7बाट गरेर पछि लास्ट तपाईँको 4-5 को उसमा चाहिँ उसले सहमति जनायो,
एक रोपनी बराबर 5 कट्टा, 4-5 कट्टा।
त्यस्तो हो
ए
दिन्छु भन्ने भएको ल हुन्छ त। अनि अब घरबासहरू जस्तो यहाँ बनाइदिएछ त्यही किसिमको बनाइदिन्छु भन्ने हो।
स्म्याकले त तिम्रो जसै एक रोपनी यहाँको छ भनेपछि एक रोपनी बराबर तराईतिर 3 रोपनी भन्ने कुरा गरे आउले त लास्ट।
3-4 को उसमा हो त्यो सम्झौता भएको। अब अहिले जे जस्तो गर्ने हो।
अब यो अहिले त यसको लागि त यति दिने उति दिने भन्ने कुरा खासै के भएन अहिले, त्यो त हुँदैन लास्टमा।
अहिले त केही छैन। अब यो अहिले भर्खर प्रारम्भिकमा गयो होइन, डिपिआर सरकारलाई बुझाएर रहेछ, बुझ्दाखेरि हामीले एक वर्ष भइसक्यो।
हजुर,
अनि अब यो प्रारम्भिक वातावरण अध्ययन भन्छ नि, त्यो EIA गर्दै रहेछ, सुरुवात मस्यौदामाथि छलफल मात्रै गरेको रहेछ। अब यो पछाडि चाहिँ सम्झौता गरेर अनि लागू हुने भन्ने कुरो छ कि।
छलफल।
हजुरको नाम के हो दाइ?
हर्कबहादुर दामी हो।
यो पछाडि सेती नदी पछाडिको, अनि यो माथिबाट आउने यो चमा गाड हो, चमा खोला। यो यहाँनिर चमा खोला मिसिन्छ। योभन्दा केही तल, थोरै तल पश्चिम सेतीको बाँध बाँधिने त्यो पर्खाल लाग्ने क्षेत्र हो। माथि डाँडो छ, माथि डाँडोबाट म आएँ होइन। जुन इन्डियाको कम्पनी छ NHPC यो केही गरिराखेको थियो, डिपिआर तयार गर्दाखेरि सुरुङहरू पनि बनाएको छ, यसको तलपट्टि हो। तर यता त्यो सुरुङतिर जाने बाटो छैन, सेती बढेर वारिपट्टि आएको छ अरे, जान मिलेन, त्यही भएर मैले देखाउन पनि सकिनँ तपाईँहरूलाई। अनि पारिपट्टि पनि थियो अरे, पारिपट्टि तुइन थियो अरे, तुइनको पनि अहिले डोरी भाँचिएको टुटेको छ अरे, पारी पनि जान सकिएन। त्यही भएर यो सेती नदीको यो क्षेत्रमा आएँ अनि माथिबाट तपाईँलाई टपबाट त्यो ठाउँ देखाउँछु है। सेती यसरी मोडिएर बग्छ होइन यहाँबाट। अनि म तल जुन चमाको गाडको त्यहाँनिर सेती देखाएँ मैले अघि, अनि यो डाँडोको मुनि हो यतापट्टि पूर्वतिर होइन, यो रुखको ठ्याक्कै पछाडि। अनि यो डाँडाको जुन यो डाँडो छ यसको पल्लो भाग छ त्यतातिर चाहिँ ड्याम बन्ने हो अरे होइन। अनि यो पानी चाहिँ त्यो बेला त्यहाँ ड्याम बनाउने बेला यहाँबाट निकास गरेर यहाँ तल यता निकाल्ने योजना छ सायद है। एकैछिन त्यो डाँडोमा जाउँ है, त्यो डाँडोमा गएर म तपाईँलाई त्यो के के देखिन्छ कस्तो देखिन्छ त्यहाँको दृश्य देखाउँछु, जुन ड्याम बन्ने डाँडो है। ओके।
पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिम प्रदेशको समग्र विकासको मेरुदण्डको रूपमा हेरिएको छ। त्यसैले यस जलविद्युत आयोजनालाई नेपाल सरकारले राष्ट्रिय प्राथमिकतामा राखेर अगाडि सारिरहेको छ। यो आयोजना निर्माण तथा सञ्चालनको जिम्मा विगतमा अस्ट्रेलियाको स्मेक कम्पनीले पाएको थियो। यसले करिब 17 वर्षसम्म इजाजत पत्र नवीकरण गर्दा पनि आयोजनाको कामले गति लिन नसकेपछि इजाजत रद्द गरिएको थियो। त्यसपछि 2068-69 मा यो आयोजना Chinese company China Three Gorges International कर्पोरेसनलाई दिइएको थियो। सो कम्पनीले पनि उत्पादन क्षमता घटाउने र डलरमा पीपीए गर्ने जस्ता शर्त नेपाल सरकार समक्ष राखेपछि इजाजत रद्द गरिएको थियो। हाल यो आयोजना अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर भारतको एनएचपीसी लिमिटेडलाई इजाजत पत्र प्रदान गरिएकोले यस आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को अध्ययन भइरहेको छ। प्रस्तावित पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिम प्रदेशको बझाङ, बैतडी, डोटी र डडेलधुरा जिल्लामा रहेको छ। यस आयोजनाबाट बझाङ जिल्लाको थलारा गाउँपालिका, केदारसिंह गाउँपालिका र बित्थड चिर गाउँपालिका, बैतडी जिल्लाको सिगास गाउँपालिका, डोटी जिल्लाको सायल गाउँपालिका, आदर्श गाउँपालिका र शिखर नगरपालिका तथा डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिकाका 16वटा ओडाहरू प्रभावित हुनेछन्। प्रस्तावित आयोजनाको बाँध 195 मिटर अग्लो र 433 मिटर लामो हुनेछ। सेती नदीको डुबान क्षेत्रमा पर्ने अन्य सहायक नदीहरू जस्तै चामा गाडमा 5 किमी, शैली गाडमा 7 किमी र दुनै गाडमा 5 किमी परसम्म डुबान क्षेत्र विस्तार हुनेछ। यस आयोजनाको जलाशयले 1832.27 हेक्टर बराबरको क्षेत्र ढाक्नेछ भने यस जलाशयको कुल क्षमता 14,520 लाख घनमिटरको हुनेछ। जलाशयमा भएको माथिल्लो पानीको सतह समुद्री सतहबाट 865 मिटरको उचाइमा हुनेछ र यसको न्यूनतम जल निकास स्तर 830 मिटर हुनेछ। प्रस्तावित आयोजनाको बाँध निर्माण पूर्व सेती नदीको पानी फर्काउनका लागि 10 मिटर व्यास भएका हर्सु आकारका 682 र 679 मिटर लामा दुईवटा डाइभर्सन टनेल बनाइनेछन्। प्रस्तावित आयोजनाको विभिन्न संरचनाहरूसम्मको पहुँचका लागि आवश्यक सडक पनि यसै अध्ययनको क्षेत्राधिकारमा पर्दछ। आयोजनामा रडुवा खोलादेखि बाँधस्थलसम्म 9 किलोमिटर, गोपघाटदेखि विद्युत गृहसम्म 2 किमी स्थायी र विभिन्न संरचना भएका ठाउँहरूमा करिब 14 किमी अस्थायी पहुँच सडक बनाइनेछ। पहुँच सडकको बीचमा भएका खोलाहरूमध्ये रडुवा खोलामा 50 मिटर लामो पुल, विद्युत गृह नजिक सेती नदीमा 220 मिटर लामो पुल र बाँधभन्दा तल 120 मिटर लामो बेली ब्रिज बनाइनेछ। आयोजनालाई जम्मा 1995.45 हेक्टर जग्गा आवश्यक पर्नेछ, जसमध्ये निजी स्वामित्वको 1066.183 हेक्टर, 5.59 हेक्टर राष्ट्रिय प्रसारण ग्रिड र 0.013 हेक्टर माइक्रो हाइड्रो र 1060.58 हेक्टर खेतीयोग्य जमिन र सरकारी 992.27 हेक्टर रहेको छ। प्रस्तावित आयोजनाको निर्माण तथा सञ्चालनबाट आयोजना क्षेत्रमा पर्ने 4 जिल्लाका 8वटा स्थानीय तहका 16वटा ओडाहरू प्रभावित हुनेछन्। आयोजना क्षेत्रमा भएका देउरा बजार, तलारा, ढुङ्गाड, पौडी बजार र माथबोरा जस्ता प्रमुख बस्तीहरू आयोजनाबाट प्रत्यक्ष प्रभावित हुनेछन्। आयोजना क्षेत्रमा करिब 3348 परिवारको निजी स्वामित्व भएको 8110 कित्ता जमिन पुरै वा आंशिक प्रभावित हुने देखिन्छ। प्रभावित जग्गामा भएका संरचनाहरू घर, गोठ, टहरा विस्थापित हुनेछन्। सामुदायिक सहयोग कार्यक्रम अन्तर्गत यस आयोजनाले नेपालको प्रचलित कानुन तथा चलन चल्तीका आधारमा कुल लागत 1 खर्ब 60 अर्ब 27 करोड 71 लाखको कम्तीमा 0.5% रकम 80 करोड 13 लाख 85,500 रकम खर्च गरिनेछ। यो रकम लागत घटबढ अनुसार समायोजन हुने तथा आयोजनाको भौतिक प्रगति अनुसार निकासा गरिनेछ।
यो मेरो फुपूको घर, दाइ हुनुहुन्छ होइन, फुपू त हुनुहुन्न, देहवासन भइसक्यो धेरै पहिले। दाइ एक्लै हुनुहुन्छ यहाँ, एक्लै बस्नुहुन्छ। अरू भाउजू छोराछोरी तराई झलारी बस्नुहुन्छ। क्यादा छ दाइ? चाह पकाउने?
यहाँ हेरेर।
ल ल पका पका।
पश्चिमी सेतीको बुद्धि मैले बलुवा भर्या, अरू यो लोलाई बोक्या, काठलसुई बोक्या। आर्मीसित बस 11 जना आर्मी हुनु, एकजना प्रहरी हो, एक म हो।
कहाँ है बोकन?
उन ल्याउने हुन् दिवालीबाट, मलाई गाडीमा उतार्यो, म लैजाने हो। उहाँ बिल्लालाई बोलाइदिने हो, बुझायो कि बस उनीसित उनीहरू गाडीमा आउने हो। त्यही काम गरे। अरू माटी खिच्नेवाला अरू हुनु।
कति दुई सुरुङ बनाएको छ? कति सुरुङ, कति गहिरो लामो क्या खिलाइ बनायो के जाने तमले?
त्यो सुरुङलाई त अडानो भन्ना थियो, भित्र उहाल्यो राड राड हाल्यो, त्यहाँ मसला भरेर कोही तसो भनिदियो, कोही भन्ना थियो कि नै यहाँबाट पानी तल्लेर लैजाने निसारा दिया, आज तसो दियो भन्ना थियो। त
भन्ने त अब खासै कोही भन्ने भएनन् होइन तमलाई?
नै खासै भन्ने भएन।
कति काम गरे तमले त यही पालि?
अरे बुद्धि मैले पुषबाट अरे परे असारसम्म अरे
कति रहेछन्? वडा नम्बर 4 का 26 परिवार मात्रै विस्थापित हुने रहेछन् होइन, यो सिरोडका, यो तल्लो क्षेत्रका।
त्यति हो।
ए के छ, के कुराहरू छ? पहिला के कुरा भएको थियो स्मेक थ्री गर्जिज भए बेला?
पहिले त तैमी के भने फ्रान्सले आया, अमेरिकनले आया साला हाम्रो यो लाल पूर्जा लैगया हो। पैसा माग्नेलाई काठमाडौँको भाउ दिउँलो, जमिन माग्नेलाई त्यही अनुसारको जमिन दिउँलो मूल तराईमा भने। अब यहाँ एक थप्पो थप्पो आयो कि अब नेपाल सरकार आयो, नेपाल सरकार के दिने बोलो काम भएले हिट जा तसो भन्नेवालो जसो छ। अब त्यो ठेकेदारले आया हुनु, नेपाली ठेकेदार आया पोहोर साल सुरुङमा आयो, त्यो आधा पैसा दियो, आधा पैसा दिएको छैन, अहिलेसम्म पाएको छैन। त गाडी जबत भइरहेछन्, त्यो गाडी उठाउनलाई काम मद्दालाई आया हो कि त्यो सामान मद्दालाई लैजाएको जमिन आया छन्।
ठेकदार आया छ भन्नाले तमले काम गरे पैसा नि पाएको छैनौ? ए सबैले पाएको छैन? कतिजनाले काम गरे हो त्यहाँ?
आधा आधा पैसा पाइरहेछौँ, आधा पैसा सबैले।
कतिजनाले काम गरे?
हामीले अरे भाइ भन्नाले 24-25 जना हुन् हामी यहाँका कामवाला, त्यति लिएर आउँ। आधा पैसा पाया, आधा पैसा पाएको छैन।
आधा भन्नाले कति पाया, कति पाउनु बाँकी छ अब?
मैले 7.5को 21 हाजिर हो, मेरो 50 हाजिर हो 7.5को, 6 हाजिर मेरो हजार हजारको। तैमा अब त्यही जोड कोही 550 रुपियाँ एक टोलीमा रहेको, 300 एक बोरो रह्यो। तैमीको पाउने म सिगास हजार मैले पाएँ, मेरो हाजिर बनायो तैँले जोडीभर 20,000 मात्र दियो, 20,000 कति 22,000 कति भयो, अरू पैसा दिएको छैन।
पछि दिउँला भनेको छ?
पछि दिउँला भन्यो, मलाई भेटै नअर्यो। म सिगास गएको सगना महिना त्यो एउटा नि तसै जा मेरो मास्टर हात 20,000 दिइदिनु भने खातामा कसैको हात खातामा हेरे पैसा हाफ हाफ दियो सबैले। 1 लाख 1 लाख भने कति तयार छुनु।
सबैका? ए 25 जनाको लगभग 50 दिन काम सबैले गरिरहेको छ होइन? आधा पैसा दिएको छ, आधा दिएको छैन।
आधा दिइरहेछ, आधा दिएको छैन। नेपाली ठेकेदार हो तैको। अब म त जान्नु नीति तय ठेकेदारलाई त यहाँ पकडाएर ल्याउँथ्यो। हाम्रो त अब किनेर खाने त्यो ढाड हेरेर खाने मान्छे पनि हो नि यो बाटोले। अहिलेसम्मलाई बेजा पैसा लगाउने ब्याज दिनु बढ्यो तैँले काम गरे पैसा पनि दिएको छैन। त्यसो मान्छे आयो आयो के गर्ने, आखिरी त्यही देशी हो दिने, देशीले नदिया हुनाले उसले दिएन कोही दिने त इन्डियावालो हो उसलाई।
ए सुरुङको काम गरे नेपाली ठेकदारले हो होइन?
हजुर,
कहाँको ठेकदार हो?
त्यो दाङ सल्यानको नाम त गणेश हो, तैको नाम मगर हो, गणेश हो नाम त।
नाम पनि थाहा छैन।
गाडी पनि यहीँ छ होइन उसको?
गाडी उहाँलाई एम्बेसेडर छ, एक यहाँ मन्दिर छ, भाडामा रहेको सामान सबै वहीँ छ। पाइप उसै
तम जसो अब यहाँका स्थानीय हो नि त, यो पश्चिम सेती अहिले बनन्छ जसो लागन्छ, बनेल कसो हुने थियो जसो लागन्छ?
बन्यो त ठिकै हुन्थ्यो भाइ। अब बनाउनु क्या बनाउनु, अब देशको रोजगार भन्ने भइहाल्यो हामीले। एकै हामीले खाएर पिउने सबलाई अहिले अब जम्मा कहाँ कहाँको पऱ्यो 14,000 जना त ओभरसियर चाहिने हो। त्यति मान्छेलाई के रोजगारी मिलिदियो, हाम्रो गाउँको मान्छेलाई पनि रोजगार मिलिदियो। पहिले त अमेरिकनले भने हो कि पश्चिम सेती बन्नेलाई घरको दैलेन जनालाई एकजनालाई थाहै नगरिदिउँलो भने हो, थाहै नगरिदिउँलो, अरू काठमाडौँको भाउले जमिन दिउँलो, त्यही अनुसार पैसा दिउँलो भने हो पहिलेको लाल पूर्जाहरूले। अब अहिले क्या त्यो तसै आउन छ, आउने जाने आउने जाने आउन, विश्वास कोही छैन।
विश्वास छैन होइन, पहिला ढाँटिया हुनाले। उही बेला कति उमेर थियो तमरो जो फर्स्ट पहिलो बेर यो हुन्छ यहाँ पश्चिम सेती बनन्छ भन्छ,
पहिले आउँथ्यो मेरो 25 वर्ष उमेर थियो,
अहिले कति पुग्यो?
अहिले मलाई भइगयो 68 हुन, 15 साल जन्म हो, 68 पुरा भयो हुन।
हेलो साथीहरू, गुड मर्निङ। दोस्रो दिन सिरोडबाट पश्चिम सेती जलविद्युत परियोजनाको यो क्षेत्र सेतीतिर आएका थियौँ हामी हिजो। अनि हिजो यो सिरोडमा बस्यो, हिजो यहीँ बसेको म हिजो बेलुका यहाँनिर पुगेको देखाएको थिएँ दाइको घरमा होइन। साँगो एकदम होचो छ कि निहुरेर बस्नुपर्छ, यहाँ बसियो देखाउँछु है यो। अनि यहाँ प्रत्येक घरको बाहिर यस्तो यो काठको यो बनाइएको हुन्छ, टाँड भन्छ यसलाई, टाँड, मान्छे बस्ने अनि अन्नबाली खाद्यान्न सुकाउने हुन्छ। ओके साथीहरू, यो पश्चिम सेतीको बाँध कहाँ बाँधिन्छ भनेर यो आज भिडियो देखाएँ तपाईँलाई। अनि ढुङ्गाड गएर त्यो बस्ती जुन जम्मै विस्थापित हुने हो त्यो बस्तीमा पनि गयौँ, त्यहाँको भिडियो पनि समावेश गरेँ, त्यहाँको स्थानीयहरूसँग पनि कुराकानी गरेँ र पश्चिम सेती बारेमा जे जे अहिले NHPC कम्पनीले अपडेट गराएको छ त्यो जानकारी तपाईँलाई गराएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्लिज कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, अनि लाइक पनि गरिदिनु होला। ओहो कस्तो के यो किरा हुँदो रहेछ, जम्मै टोकेर थाहै छैन, अहिले हात हेर्दाखेरि बल्ल थाहा भयो। जानकारीमूलक अन्य भिडियोहरू पनि म बनाउने छु, त्यसका लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट अहिलेलाई तपाईँबाट छुट्टिन्छु। Okay, bye.